कप्तान सँगसँगै लामो समय एउटा आफ्नो नेतृत्वमा 30 वर्ष पछाडि अन्तर्राष्ट्रिय स्तरको उपाधिहरू जित्न सुरु गरे र अहिले एसियामा नेपालको महिला भलिबलको टोली चाहिँ एकदमै शक्तिशाली छ र बलियो टिम हो भनेर चाहिँ जसरी अरुणा शाही बहिनीबाट जुन एउटा त्यो सन्देश प्रवाह गर्न सफल भयो, त्यस कारणले गर्दा म्याग्दी जिल्ला भलिबलको क्षेत्रबाट पनि चिनिएको छ। र हामीले म्याग्दी जिल्लालाई चिनाउनको लागि एउटा माध्यम भनेको भलिबल राष्ट्रिय खेल पनि हो र भलिबलको राष्ट्रिय खेलको टोलीको महिला कप्तान चाहिँ म्याग्दी जिल्लाले पाएको छ र लगातार छिमेकी राष्ट्र भारतसँग पनि प्रतिस्पर्धा गरेर 7 प्रतियोगितामा चाहिँ एउटा उत्कृष्ट खेल देखाइसके पछाडि पनि अझ हाम्रो एउटा गरिमालाई उच्च बनाएको छ। मैले आजको यस स्तम्भ अनावरण कार्यक्रमको प्रमुखज्यू, विशिष्टज्यू सम्पूर्णलाई मेरो अनुरोध छ, हामीले यो शालिगलाई एक उपयुक्त ठाउँमा म्याग्दी हुँदै मुस्ताङ जाने र मुस्ताङ हुँदै विश्वका विभिन्न ठाउँमा जाने पर्यटकहरूले पनि हेर्न मिल्ने र देख्न मिल्ने र यही शालिग मार्फत थप म्याग्दी जिल्लाको प्रचार हुने ठाउँमा यो शालिगलाई स्थान व्यवस्थापन गर्न सकियो भने यसले पनि हामीलाई अगाडि बढ्नको लागि र हाम्रो जिल्लाको प्रचार गर्नको लागि सहयोग पुग्नेछ। र म्याग्दी जिल्ला भलिबल सँगसँगै साहसिक खेलबाट पनि अत्यन्त प्रख्यात छ। हामी धौलागिरी र अन्नपूर्ण 8000 मिटर अग्ला हिमालहरू विश्वमा 14वटा रहेका छन्, त्योमध्ये दुईवटा हिमाल हाम्रो म्याग्दीमै छ। त्यो बाहेक पनि धेरै हिम श्रृङ्खलाहरू छन्। हिमाल पर्यटनबाट पनि हामीले एउटा प्रचार प्रसार भइरहेको छ। खेल पर्यटनमा भलिबलले हाम्रो एउटा माध्यम बनेको छ। सँगै खेलकुद क्षेत्रबाट र अन्य साहसिक गन्तव्यबाट पनि म्याग्दी जिल्लालाई चिनाउन सकिन्छ। हामीले पर्यटकलाई म्याग्दीमा उभिन र पर्यटकलाई म्याग्दीमा अडिन र पर्यटक मार्फत म्याग्दी जिल्लालाई मा बसाइ लम्बाउन सकियो भने पनि पर्यटन प्रवर्धनमा सहयोग हुन्छ। खेल पर्यटन मार्फत म्याग्दी जिल्लाले शिर ठाडो पार्ने एउटा अभियानमा र एउटा योगदान पुर्याउनु भएकोमा म अरुणा बहिनी र सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र मलाई बधाई पनि दिन चाहन्छु। मलाई लाग्छ उहाँको यो कप्तानको कार्यकाल पनि करिब करिब पुरा हुँदैछ होला र यो कार्यकाल पुरा हुनुभन्दा अगाडि म्याग्दी जिल्ला खेलकुद विकास समिति म्याग्दीले दिएको यो उपहारलाई सम्पूर्ण म्याग्दीवासीको उपहार सम्झिनु हुनेछ र भोलि भलिबल क्षेत्रमा पनि यहाँले म्याग्दी जिल्लामा नयाँ प्रतिभाहरू पहिचान गर्ने सेक्टरमा पनि हजुरहरूको योगदान रहनेछ भन्ने आशा गर्दै यहाँको आगामी कार्यकाल आगामी दिनहरू पनि सुखमय रहोस्, खेल क्षेत्र अन्य क्षेत्रमा पनि तपाईँको सुखमय रहोस् र अरुणा बहिनी खेल क्षेत्र सँगसँगै गण्डकी प्रदेशको स्पोर्ट्स जुन एकाडेमिक र स्पोर्ट्समा चाहिँ उहाँले ब्याचलर पनि कम्प्लिट गरिसक्नु भएको छ र उहाँको आगामी शैक्षिक सफलताको पनि शुभकामना व्यक्त गर्दै पत्रकार महासङ्घ म्याग्दी शाखालाई मन्तव्य राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्ते।
धन्यवाद। नेपाल पत्रकार महासंघ म्याग्दीका अध्यक्ष श्री हरिकृष्ण गौतम।